हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई। अहिले रोनाल्डोले युट्युब च्यानल खोलेपछि युट्युबको निकै चर्चा भएको छ। आज मैले फाइनल्ली मेरो आफ्नो युट्युब च्यानल पनि रिलिज गरेँ। रिलिज चाहिँ छँदै थियो, पाइरहेको थियो, कसले हेर्ने, हेरेर हुँदैन त, कसले विकास आयो भनेर को खोजी गइरहँदैन, केही त छैन होइन। के कन्ट्रोभर्सी हुनु पऱ्यो कि केही काण्ड लाग्नु पऱ्यो कि केही हुनु पऱ्यो अनि मात्रै खोज्छ, नत्र खोज्दैन। अनि तर रोनाल्डोले आज खोलेपछि यो विश्वभरि चर्चाको विषय पनि भयो। फेरि रोनाल्डोले चाहिँ जुन 8, 2024मै खोलेका रहेछन्, जुन जुलाई अगस्त भयो होइन, अहिले त अगस्त भइरहेछ नि त, पहिले खोलेका रहेछन्, त्यो पनि भएर फेरि विशेष गरी उनको अहिले 18 मिलियन, अहिले त 19 मिलियन जति पुगिसक्यो। अहिले अघि हेर्दाखेरि मैले 18 मिलियन थियो, अहिले 19 मिलियनको हाराहारीमा पुग्यो होला जसमा लाग्दाखेरि चाहिँ। नेपालमा युट्युबे युट्युबे भनेर बुङ्गा भनेर जिस्काउने चलन थियो, अब नजिस्काउने भयो एउटा कुरा। अनि पत्रकार पनि अहिले ओरिजिनल पत्रकार भइसक्यो युट्युबेहरू। पहिला चाहिँ युट्युबे भने एकदमै झल्लु, कामै नलाग्ने भन्ने थियो, तर आज मेरो फेसबुक पेज चाहिँ बल्ल बल्ल ग्रो अप भएछ, बल्ल बुस्ट भएछ क्या। यो खत्तम भएर कामै नभएर गएको थियो। एकदमै समस्या छ यो युट्युबमा, फेसबुकमा, टिकटकमा, हरेक कुरामा तपाईँको समस्या छ। तपाईँ फेरि अर्को कुरा चाहिँ एक ठाउँमा लाउनु भयो भने एकै ठाउँमा मात्रै सकिन्छ, धेरै ठाउँमा गर्न सकिँदैन। जस्तो अब रोनाल्डोको हिसाबमा त अर्कै कुरा भयो, उनीहरूलाई नि खासै मजा आउँदैन क्या त्यो। अब त्यो म चाहिँ टिकटकमा जाँदाखेरि मलाई मजा आउँदैन, टिकटकमा यसो गयो जम्मा 100 जना हेर्ने भइरहेको हुन्छ होइन। अब फेसबुकमा मलाई अहिले आज 300 पुग्यो बल्ल, नत्र भने हिजो अस्ति यति पनि पुग्थेन, एकदमै डाउन भएर गएको थियो मेरो फेसबुकको रिच। अहिले बढ्यो, आज अलिकति बढेछ। त्यसै गरी यो कुरा राम्रो छ, तपाईँहरूले पनि युट्युब बनाउनुहोस्। अब यसले गर्दाखेरि तपाईँलाई नि ऊर्जा मिल्यो होला र मलाई पनि आज लाज नलागिकन युट्युब मेरो च्यानल भनेर प्रमोसन पनि गरेँ। किनभने हिजो अस्ति ए विकास दाइले पैसा कमाउनु खोज्यो, पैसा कमाउने होइन कि एउटा के हुँदो रहेछ भन्दाखेरि चाहिँ ए कमेन्ट पनि पढ्दै गर्छु है। तपाईँ धेरै बाटो छ र। अनि एउटा कुरो के हुन्छ भन्दाखेरि समाजलाई के दिउँ भन्ने पनि हुन्छ। मलाई चाहिँ के लाग्छ भने मलाई भन्दा पनि समाजलाई पुगोस् भन्ने लाग्छ। म पर्सनल कुरा त्यति धेरै सोच्दिनँ, मलाई त त्यसै आइहाल्छ नि। मैले अब एउटा मैले केही काम गरेँ भने म त्यो काममा हिरो भएँ, तपाईँ पनि त्यो काममा एक नम्बर हुनुभयो भने पैसा भन्ने कुरा त्यसै आउँछ के होइन। जब पैसा भने त्यसै आउँछ, तर काम चाहिँ काममा एक नम्बर हुनुपर्छ। जस्तो रोनाल्डो हेरौँ त, रोनाल्डो फुटबलमा एक नम्बर हुँदाखेरि पैसा त्यसै आयो कि, युट्युबमा पनि आइरहेछ, इन्स्टामा पनि आइरहेछ, फेसबुकमा पनि आइरहेछ, हरेक क्षेत्रमा आइरहेछ। यसै गरी सबै ठाउँमा आउँछ, हरेक क्षेत्रमा पैसा आइरहेको हुन्छ। ओके, त्यसो अनि तपाईँको ओके अरू के छ, ग्रेट गुड जब, हिरो हुनुहुन्छ, thank you very much. त्यसो हुनाले हेर्नुहोस् त रोनाल्डोलाई कति भ्यालु छ, यता पनि छ उता पनि छ, हामीले प्रचार गरिदिरहेको छौँ यहाँ होइन। भनेपछि तपाईँ माथि पुग्नुभयो भने पैसा त्यसै आउँछ। पैसाको लोभमा यी युट्युबहरूले, अरूले, यी ब्लगरले पैसाको लोभमा कोही पनि मान्छे खासै बिक्नु पर्दैन के, कहिले पनि बिक्नु पर्दैन। मलाई चाहिँ कहिले पनि यो लोभ पनि लागेन पैसाको होइन। मलाई पैसा ठुलो हो जस्तो पनि लागेन, सानो हो जस्तो पनि लागेन। तपाईँ मेहनत गर्नुहोस्, पैसा आफै आउँछ, ढुक्क हुनुहोस्, तपाईँलाई चाहिने पैसा आउँछ। अब यस्तो छ। अब फेरि अर्को कुरा, अहिले युट्युबमै जान पर्दैन, फेरि अहिले युट्युब आधिकारिक पनि छ कि अलिकति आधिकारिक कसरी छ भन्दाखेरि युट्युब अलि हत्तपत्त क्र्यास हुँदैन, अनि युट्युबमा तपाईँले हालेको भिडियो पछिसम्म रहन्छ, अरू अरू हाल्न पनि मिल्दैन। र फेसबुकमा हो भने तपाईँको फेसबुकमा त फोटो हाल्न पाइन्छ, स्टेटस लेख्न पाइन्छ, के के जान्छ के के जान्छ, त्यो भिडियो कता पुग्छ कता पुग्छ। तिमी दाजु रवि, ल रविको कुरा कहिले गरेँ मैले? रविको कुरा ए कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षको भनौँ है, रविको कुरा नभनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको कुरा मैले कहिले गरेँ? कहिले गरेकै छैन। सुरुमा जसले पनि गरेको थिएँ यार, नयाँ हो, नयाँले गर्लान् आउलान्, आएको जसले पनि गरिहाल्छन्। के कुरा गरेको भने देशको स्थिति यस्तो छ, यी हामी यहाँ अर्का देशमा बसिरहेको छौँ, कति राम्रो ठाउँ छ यहाँ, अब चाहिँ यस्तो देश बनाएको ठाउँमा छौँ हामी, नेपालको अवस्था त्यस्तो छ भनेपछि चाहिँ अब बनाउँछन् कि नयाँ आएर बोलाउलान् भने जसको नि आश हुँदैन त यार। कस्तो कुरा गरे तपाईँहरूले? आश हुन्छ नि, तपाईँ पनि गर्नु पऱ्यो के, रविको होइन कुरा गर्नु पऱ्यो, नयाँको बालेनको कुरा गर्नु पऱ्यो, रविको कुरा गर्नु पऱ्यो, अरूको नि आउँछ नयाँको कुरा गर्नु पऱ्यो। पुरानोले त खै त गर्दैन नि त, अनि त्यो त गर्नै परिहाल्यो नि। कस्तो कुरा गरे, एका सधैँभरि बस्ने एकै यसरी बस्ने होइन नि, यसरी तपाईँले भएन, हामी यसरी पुग्न सक्दैन भने अर्को बाटोबाट जानु पऱ्यो भनेर यो हेडफोन खोलौँ न यार कहिलेकाहीँ त, त्यसरी लाग्नु पऱ्यो नि होइन। रविको कुरा होइन क्या, कुरा के हो भन्दा कुरा नयाँको, कुरा परिवर्तनको, कुरा देश विकासको हो। त्यसो हुनाले चाहिँ यो हामीले चाहिँ यो कुरा उ गर्न भएन है, यो कुरा हामीले बुझौँ। रोनाल्डोको कतिवटा विश्वकपको ट्रफी छ अरे? रोनाल्डोको विश्वकपको ट्रफी एउटा त होला नि, कति छ अरे? फेरि जिताएको छ रोनाल्डोले? छैन नि। किन सोधे तपाईँले कतिवटा विश्व? एउटा होइन र, एउटा हो नि। ओके हो, त्यो हुनाले तपाईँहरूले यो कुरा बुझ्नु पऱ्यो कि अब यो रविको कुरा गर्यो, फलानाको कुरा गर्यो नभनौँ न यार, त्यसरी हुँदैन नि। हामी दरबार ठुलै छ, दरबार हेर्नुहोस्, यो भनेको चाहिँ के थियो, यो नेपोलियनको जित हुँदाखेरि यहाँ बनेको, 19औं शताब्दीमा बनेको यस्तो राम्रो ठाउँ बनेको छ, यस्तो राम्रो देश छ। हामी आइफोन बनाउनु सन्तोष कहाँ रहेछ ल आइफोन भाइ तिमी रविको भक्त बन्नु भएन, रविको भक्त बन्ने होइन कि कस्तो कुरा गरेको त। अब हामी यत्रो चाहिँ विश्व घुम्या मान्छे रविको भक्त बनेर बस्छौँ, कस्तो कुरा गरे, कस्तो कुरा गरे, कुरै बुझ्नु छैन। नयाँको कुरा गरे भन्दैछु, देशको परिस्थितिले नयाँ आयो भने केही गर्छन् कि भनेर भनिरहेको छु, रविको कुरा गरे कसको ए साँच्ची राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष कुरा गरे भन्छ यार, त्यस्तो होइन नि। विकास सर हजुरको fan, thank you very much. IPhone कहाँ यसलाई हेर, आइफोन हो, आइफोनको कुरा, आइफोन पाल्पाको सन्तोषले बनायो भनेर लगाइदियो होइन, बनायो सन्तोषले बनायो। अनि एक थरी ती फेरि जो मान्छे छन् के भन्छन्, स्क्रिनसट ल्याएर हालिरहेको छ ल मेरोमा होइन, ए अलिकति अनुसन्धान गर न अरे ल। अब कुन चाहिँ स्क्रिनसट एडिट गर्दैछ त्यो गुगलमा खोजेर होइन, त्यो स्टेप अयो त्यो स्टेप जब्सको चाहिँ त्यो ऊ भएको गुगलमा भएकोलाई एडिट गरेर सन्तोषले बनाएको भनेर हालिदिएछ। त्यही स्क्रिनसट ल्याएर मलाई भनिरहेछ कि आजको विषय राम्रो लाग्यो दाजु। एकदम म त हरेक प्रत्येक विषय सकभर राम्रो बनाउनु खोज्छु। आज मान्छे नआएर समस्या हो कि मेरो, अहिले बल्ल बल्ल सुरुवात भएको छ। अनि के भन्छ भन्दाखेरि ल पाल्पाको सन्तोषले बनाएको थियो, अलिकति रिसर्च गर्नुपर्ने भयो, अनुसन्धान गर्नुपर्ने भयो, ल है अरे आइफोन भनेर लाग्दैन, उल्टो मलाई त्यहाँ न्यु खोजिरहेको छ। यी को हुन् भन्दाखेरि चाहिँ दुर्गा प्रसाईका एकदमै अन्धभक्तै टोली हुन्। यदि भन्दाखेरि हामी रवि लामिछाने अथवा कुनै नयाँको अन्धभक्त होइनौँ, गलत कुरालाई गलत भन्छौँ। जस्तो बालेन शाहको एकदम राम्रो काम छ, जुन चाहिँ सिंहदरबार जलाउँछु भनेको थियो त्यो काम गलत हो भन्यौँ हामीले होइन। अब त्यो यामा बुद्धको मूर्ति बनाउने कुरामा पनि गलत भन्यौँ, अरू अरू कुरा गलत भनौँला, अरू देखिए गलत भन्छ। रवि लामिछानेको काम एकदम राम्रो, भित्रैदेखि आएका छन्। म त एकदम फ्यानै हो रवि लामिछानेको, हेर्नुहोस्। तर उनको जो सहकारी काण्डमा जुन छ थोरै त्यसमा केही मिलेमतो छ कि भन्ने शङ्का चाहिँ गर्नैपर्छ। हामीले दुधले नआएको भनेको छैन। अनि त्यो भन्नाले म दुधले नुहाएको चाहिँ भन्दिनँ, केही न केही हुनसक्छ उहाँको भएपछि नियम छ, कानुन छ, नियम कानुनले सकभर थिचे भइहाल्यो। रविको के नै छ र अहिले त सबै बाहिर छन्। गगन थापाको पुरै चाहिँ यत्रो पावर छ, गगन थापाले लर प्रमाण लाने, रमेश लेखकले पक्रिने भन्दैछु त यार। यति भने चाहिँ मलाई फेरि साइबर क्राइमको मुद्दा हालिहाल्छ नि। हेर्नुहोस्, यस्तो गाह्रो छ, डेन्जर छ अहिले नेपालमा। तपाईँले अलिकति बोल्नुभयो, लेख्नुभयो, के गर्नुभयो भने साइबर क्राइमको मुद्दा ठ्याङ्गै हालिहाल्छ। यो कुरो विचार गर्नुहोस्। हिजो त्यो रमेश राउत भन्ने मान्छे एकजना त्यो के अरे बाजुराको मान्छे, खै त अहिलेसम्म थुनिया थुनी छ भित्र। त्यो हाम्रो भाउजू आर्जु भाउजूको फोटो बिगारेर रहेछ। खासमा कुरो त्यो रहेछ, अब मुख्य मुद्दा त्यो रहेछ होइन। त्यो मान्छेले चाहिँ आर्जु भाउजूको फोटो बिगारेर रहेछ, भ्रष्टाचारीको कुलदेवी भन्ने फोटो हालेर रहेछ होइन। त्यस्तो हालिदिएपछि त अनि मुद्दा हाल्दैन नि त, त्यो भयो। अब अर्को हिजोको त राजकुमार तिमिल सेनाको कुरा गरौँ। राजकुमार तिमिल सेना हेरौँ, जुन कि 400 भन्दा बढी भ्रष्टाचारको मुद्दा भनेर ल्याए उनले, उनलाई हिजो लगेर थुनिदिए। ल हेर्नुहोस्, अहिलेका यिनीहरू त यति घातक र यति खतरा छन्, हेर्नुहोस् गाह्रो छ यिनीहरूसँग, तपाईँले केही गरेर पनि सक्नुहुन्न, यो कुरा क्लियर हो। बरु युवराज सबलको भिडियो बनाउनु पर्छ, बरु युवराज सबलको विश्वास लाग्छ हौ मलाई। युवराज सबलले रवि लामिछानेले एकैचोटि अनागरिक पनि बनाइदिए होइन। अब भनेपछि बरु मलाई युवराज सबलको चाहिँ विश्वास लाग्न थालेछ आजभोलि है। त्यो मान्छेको चाहिँ एकदम ढुक्कै छु कि त्यो मान्छेले मुद्दा हाल्यो नि फसायो भने ढुक्कै छु म चाहिँ। मेरो चलेन किन विकास सर? ए टिकटक चलेन, यसो टिकटक चलेन के गर्ने भने भिडियो बनाउने, भिडियो एडिटिङ गरेर भिडियो बनाउने। त्यो टिप्स पनि म टिकटकमा दिउँला भनेको थिएँ, यतै धेरै हेर्ने भयो भने मैले यतै दिएँ। एडिटिङ गरेर भिडियो बनाउने टिकटकमा, अनि त्यो भिडियो हाल्ने, अनि त्यो भिडियो बनाइसकेपछि लाइभ पनि आउने, लाइभ पनि आउनु भयो भने त्यसले बुस्ट गरिदिँदो रहेछ। त्यो चाहिँ रहेछ, यो चाहिँ क्लियर कुरा छ। गाडी कस्तो खतरा गाडी आयो, एकचोटि हेरिहालौँ न। लामो गाडी देख्नु भएको छ तपाईँले यस्तो खालको? वाउ, हा हा हा, कस्तो लामो। यता गयो नि। यो एकदमै खतरा ठाउँ छ कि यहाँ होइन, खतरा साँच्चै मैले भाषै बोल्न आउँदैन यार, खतरा भने खतरा होइन कि यो चाहिँ एकदम राम्रो ठाउँ छ कि यहाँ। ओहो, फेरि यतै घुमाएर यहीँ आयो है गाडी, फनफन्ने घुमाइरहेको छ त्यो गाडी। सुटिङ रहेछ है क्या? ए सुटिङ रहेछ नि त, यहाँ सुटिङ हुँदो रहेछ यो गाडीको। कति लामो हो गाडी पनि। कुन कम्पनी? मर्सिडिज कम्पनी हो त? हो, मर्सिडिज कम्पनीको रहेछ। एउटा भाडामा लिएर एउटा म पनि भिडियो खिच्नुपर्छ कि क्या यस्तो गाडीको। हेर्ने हो गाडी, एकछिन हेरौँ नि त। बोका हेर्ने हो गाइज भने जस्तो भइहाल्यो नि यो त यार। हेर्ने हो गाइज, यो लामो गाडी कति लामो हो यो यार। आमामामा, म यो युवराज सबलको साह्रै विश्वास लाग्छ।
के हुन्छ हेरौँ होइन। तर मलाई चाहिँ एकदम विश्वास लाग्ने भनेको एउटा नेपालमा युवराज सफलको मात्रै हो कि अरूको मलाई फिटिकै विषय लाग्दैन भने युवराज सफलको नाममा भिडियो बनाउनु, युवराज सफलको बारेमा एउटा भिडियो बनाउँछु म आज, बनाउने प्लान बनाउनु परेको छ आज। ओहो ओके, बनाउनु परेको छ एकदम। युवराज सफलले पहिला मलाई एकदमै रवि लामिछानेको भक्त भनेर विरोध पनि गरेको थिएँ, मैले देखाएको थिएँ होइन। अब युवराज सफलको एउटा भिडियो बनाउँछ आज, ल बनाउनु पर्नेछ, हेर्नु पहिला हेर्नु परिहाल्यो नि कुनै। वाट्सएप विकास दाई, वाट्सएप विकास दाई thank you very, एकदम ठिक छ मेरो। गर्मी छ हौ अलिअलि यहाँ, कस्तो होला जाडो जाडो टपिक्समा जान्न टपिक्समा जाऊँ, टपिक्समा जाऊँ, नेपालमा नेताहरू जिउँदै गाड्नुपर्छ। हेलो विकास दाई, अहिलेको मन्त्रीहरू फाइल बन्द गर्ने मात्र हो। अहिलेको मन्त्री त लाग्दैन मलाई। अनि यस्तो छ कि कमसेकम यार नयाँ नयाँ काम गर्नु नि हो, कस्तो खालको। हिजो एउटा प्रदीप पौडेलले चाहिँ राम्रै गरेको छ नि हो, यहाँनिर आइसक्यो फेरि यो विकासले कहिले कहिले न्युज बनाउँछ रे। ल अब अरे बाबा बनाउँदैछु त यार। यो प्रदीप पौडेलले सबै सरकारी हस्पिटलको जुन इक्विपमेन्टहरू बनाउन महावीर पुनलाई दिएका छन् है, जानकारी है तपाईँहरूलाई। प्रदीप पौडेल युवा हुन्, विशेष पनि लाग्छ। प्रदीप पौडेल त्यति नराम्रो लाग्दैन मलाई, जहाँसम्म उहाँले त्यति धेरै उ गर्नु भएको छैन है, त्यति धेरै नयाँको पनि त्यति धेरै विरोध गर्नु भएको छैन। त्यो माइकको कति पर्छ? यो माइकको चाहिँ 100 पर्छ, 100 युरो, 16-17 हजार पर्छ। अनि प्रदीप पौडेलले त्यति धेरै नयाँको पनि विरोध गर्नु भएको छैन, त्यो हुनाले उहाँलाई राम्रै लाग्छ। नयाँको विरोध किन गर्नु पर्यो भाइ? जान्देऊ न नयाँलाई। जस्तो यहीँ हेरौँ, तपाईँ नयाँको विरोध प्रचण्डले पनि गरेका छैनन् काहीँ, कुनै गरेर देखेको छु प्रचण्डले तपाईँको बालेनको विरोध, हर्क साम्पाङको विरोध, रवि लामिछानेको विरोध गरेर देख्नु भएको छ तपाईँहरूले? छैन, काहीँ गरेकै देख्दिनँ म होइन। केपी ओलीले कति गर्छन् नयाँको होइन। अब यी गगन थापाहरूको त कुरै नगरौँ, नयाँले नयाँको विरोध गरिरहेछन् भनेपछि त्यो प्रचण्ड जस्तो मान्छेले अहिलेसम्म काहीँ विरोध गरेर देख्नु भएको छ, काहीँ सुन्नु भएको छ प्रचण्डले कि नयाँलाई यसरी गर्नुपर्छ भनेर विरोध गरेर देख्नु भएको छ? तर छैन। हो यसरी नयाँलाई त आउन दिनु पऱ्यो नि, आउन दिनु पऱ्यो। राम्रो छन् भने आओस् न, कतार गर्मी खाना आउनुहोस्। आज चाहिँ विकास दाजु रोमान्टिक मुडमा, ए भोलि रवि दाईको बयान लिने भनिएको छ, यसको चाहिँ प्रत्यक्ष प्रसारण हुनुपर्छ अरे। अनि म प्रायः जहिले रोमान्टिक मोडमै हुन्छु हुन त, आज अलिकति देखेर होला। ओके ल, अब हामी भेटघाट गरेर टिकटकतिर नि भेटौँ न त एकचोटि, एक दुई चार मिनट टिकटकमा नि भाषण दिनु पऱ्यो, अनि त्यसपछि लाग्नु पऱ्यो। युवराज सबलको चाहिँ विषय लाग्छ, म युवराज सबलको रमेश योन्जनजी यतै छु रे, यतै हुन्छ भेटौँ न त, यहीँ आउनु न, यहीँ त यहीँ स्क्वायरमा। बालेन त राजा बनाइसके, नेपाली जनताले टाउकोमा चढाउँछन्। त्यो चाहिँ हो। अलि अहिले हामीले चाहिँ अलिकति बढी गर्छौँ, ठिक छ त, के भयो त, राम्रो काम गरेपछि गरौँ न त, होस् न त। फेरि जसरी चढाएको छ त्यसरी झडाल्लान् होइन, त्यस्तो केही पनि छैन, त्यस्तो ऊ हुनुपर्ने छैन। बालेनले राजा मानिसके, ठिक छ त, काम राम्रो गरेको छन्, मान्नै पऱ्यो नि, के भयो त? काम राम्रो गर्दाखेरि राजा मान्न के आपत्ति भयो त होइन? काम राम्रो गर्दाखेरि ज्ञानेन्द्र शाहलाई राजा मान्दा पनि गाह्रो भएन, प्रचण्डलाई राजा मान्दा नि गाह्रो भएन, रामचन्द्रलाई त हामीले राजा मानिरहेछौँ होइन। भनेपछि त्यो उनलाई राजा मान्न के समस्या भयो? यो बारेमा चाहिँ यो बोयाको माइक हो होइन, पछिल्लो समय मैले किनेको। यो चाहिँ दुईवटा स्पिकर हुन्छ, एकदम राम्रो छ यो चाहिँ माइक, चुम्बक छ क्या, अरूभन्दा टाँस्न मिल्ने एकदम राम्रो, ट्याक्क राम्रो देखिने, मान्छेलाई हेर्न पनि मजा आउँछ नि त यो हेर्दाखेरि। अनि एउटा त्यो चुम्बक टाँसिन्छ, त्यो राम्रो छ। यसको बोयाको माइक सुपर माइक हो यो चाहिँ, ठिक लाग्छ मलाई यो लाग्यो। योभन्दा पहिला मेरो डिजेआईको थियो, अलिक ठुलो भयो, बोक्न नमिल्ने, यस्तो सानो भयो बोक्न पनि मिल्यो, त्यो ठिक छ। ल ल ओके। तपाईँ युवराज सफलको कान्छो भाइ जस्तो लाग्छ अरे, मलाई ओलीको रगत पिउन मन लाग्छ। कोही त यस्तो कुरो नगरौँ न यार, यस्तो कुरो गर्नु हुँदैन। ओलीको रगत किन पिउनु पऱ्यो? ओलीलाई त हामीले चुनावमा हराउँदा भइहाल्छ नि, चुनावमा हारिहाल्छन्, यत्रो गाली गरिरहेछन्, त्यस्तो धेरै हामीले ऊ हुनु हुँदैन। म यता छु ल, thank you very much Arjun भाइ, ल thank you very much. फेरि कुरा गरेर म टिकटकमा आएँ एकचोटि, टिकटकमा 5 मिनट जति टिकटकमा नि बुस्ट गर्नुपर्छ कि हामीले।